दर्शकवृन्द, यति बेला हामी बानेश्वरमा छौँ। बानेश्वरमा यम बुद्धको कार्यक्रम चलिरहेको छ। अहिले यो कार्यक्रममा मेयर बालेन शाह आउने पक्का पक्की थियो। धेरै समाचार बने र रुटिन अफ नेपाल बन्दमा पनि यसको चर्चा भइरहेको थियो र धेरै ऱ्यापरहरू उपस्थित थिए, जसमध्ये न्यास्टो, डिएनएक्स र पछिल्लो समयका चर्चित ऱ्यापर वाइबी the God, Babu believer लगायतका थुप्रै ऱ्यापरहरू भिओमा पनि आएका थिए। तर यहाँ बालेन शाह उपस्थित नभएपछि र उनले 3 घण्टा फ्यानहरूलाई कुराए, त्यसपछि पनि आएनन्। त्यसपछि फ्यानहरूको आक्रोश देखिएको छ। एकदमै सफल बनिरहेको कार्यक्रममा बालेन शाह नगएपछि त्यहाँका फ्यानहरू रिसाएका थिए। साथै अन्य चर्चित ऱ्यापरहरू जस्तै युनिक पोर्ट, लाउरीहरू पनि त्यहाँ नगएपछि त्यहाँका फ्यानहरूले एकदमै आक्रोश पोखेको देखिएको थियो र कार्यक्रम जे होस् सफल बन्यो। तर बालेनले ती 3 घण्टा कुराएर त्यहाँ नगएपछि एकदमै कार्यक्रम खल्लो खल्लो जस्तो भइरहेको थियो। हामी पनि रिपोर्ट बनाउन जाने मानिसहरूलाई पनि एकदमै खल्लो लाग्यो। बालेन शाहले धेरै कुराउनु भयो तर आउनु भएन। तपाईँले यस विषयमा के भन्नुहुन्छ? यम बुद्धको कार्यक्रममा यम बुद्धकै साइडमा चलिरहेका त्यति बेला चलिरहेका चर्चित ऱ्यापरहरू जस्तै युनिक पोएट, लाउरेहरू उपस्थित नहुनु, साथै अन्य चर्चित ऱ्यापरहरू उपस्थित नहुनु र बालेन शाह पनि यो कार्यक्रममा उपस्थित नहुनाले यसले कस्तो असर पार्छ? आखिर यम बुद्धप्रतिको माया घटेकै हो त सबैको? तपाईँले के सोच्नुहुन्छ? यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। आखिर हाम्रा ऱ्यापरहरू सामाजिक सञ्जालमा मात्र एकअर्कालाई सपोर्ट गर्छन् कि रियलमै आएर सपोर्ट गर्छन् त?
साइरस हुनुहुन्छ, कृपया यहाँहरूलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नास्तो, बाबु बिलिभर, कोइन्जी, टिनाक्स, ज्वाला, साइरस, कृपया यस यमबुद्ध आयोजक कमिटीको यस यमबुद्ध फाउन्डेसनको तर्फबाट म यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कृपया फेरि म यस यमबुद्धको।
जिग्री साथी रिया चिरो रिया भित्रै बुढो बाछ, कोही साथी अस्ट्रेलिया, कोही बने खाडी माछ, कोही बने मान्छे हाने बोर्डर पारी फाँडी बाछ। विरक्त लाग्छ सोच्दा आफ्नै भविष्य, 10 वर्ष अगाडि म धुलोबाट ग्रसित थिएँ, पानीको चार्जमा हतियार सुत्छन् रातमा टल्काउँदै घोडा हातमा तयार थिए मान्छे काट्न। बौला आपारा पारा लफडा गर्दै हरेक टोल पऱ्यो, गिदी पुरे खिस हानेपछि एक रोल गर्यो, खल्तीमा टोल पऱ्यो चाहिने सधैँ झोल पानी, सामानको खोजीमा पानी ट्याङ्की चोक मनी। सो नो टु ड्रग्स है, ड्रग्सले लाइफमा केही गर्ने होइन, होइन, टाइम मात्रै बर्बाद हो, फ्यामिली रुवाउने हो, होइन, त्यही हो। मिलाएर जोस हुन्छ नि, एउटा सबै यङ जेनेरेसनहरू आएको छ, तपाईँहरू हामी हुन्छ नि जोस एउटा सबै सोसल एक्टिभिटीमा अघि बढ्नु पर्यो, नेपाल बनाउनु पर्यो, होइन, नेताहरूले नबनाए पनि हामीले बनाउने हो, त्यही हो।
यहाँ उपस्थित हुन्छु भनेर हामीलाई वचनबद्धता दिनुभएको छ र पनि उहाँलाई म सम्बोधन गर्न चाहेँ। आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार बन्धुहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्दका साथै यो ऱ्याप विधामा लागेर मुलुकलाई र मानव समाजलाई केही सकारात्मक सन्देश दिन सक्छु भनेर यस विधामा लाग्नुभएका तमाम युवा कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, छोरा भतिजाहरू, भतिजी छोरीहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। हार्दिक नमन। आज यो कार्यक्रम हामीले अलिक भव्यताका साथै सम्पन्न गर्ने लक्ष्य राखेका थियौँ। मौसमका कारण, समयका कारण र केही कार्यक्रमहरू जुन नगएको परिस्थितिमा पनि यहाँहरूको जुन उल्लेखनीय एउटा उपस्थिति रह्यो, यसका लागि यम बुद्ध फाउन्डेसनका तर्फबाट र म व्यक्तिगत अम्बिका अधिकारीका तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आदरणीय विशेष गरी मैले कलाकारहरूलाई सम्बोधन गर्न चाहेँ। कला एउटा यस्तो अचुक बाण हो जसले समाजलाई तुरुन्तै रूपान्तरण गर्न सक्दछ।
तपाईहरू जो जो यो विधामा लाग्नु भएको छ, तपाईहरूले समाजलाई एउटा सकारात्मक र अनुशासित समाजको निर्माण गर्ने किसिमको सन्देश लिएर तपाईहरू जानुहोस्। तपाईहरूलाई यम बुद्ध फाउन्डेसनले सधैँ हातमा हात मिलाएर अगाडि बढ्नेछ। उपस्थित कलाकार महोदयहरू, तपाईँ हामी सबैलाई थाहा छ, मानिसको जन्म हुन्छ, त्यो स्वाभाविक रूपमा उसको मृत्यु पनि हुन्छ। त्यस्तै तपाईँहरूको प्यारो यम बुद्धको पनि त्यस्तै भयो।
मैले धेरै छोराहरू जन्माएको छु भनेर जुन हामीलाई एउटा उत्साहवर्धक दुई शब्द। अरू साथीहरू कृपया तपाईहरूलाई प्रमाणपत्र र खादा हामीले राखेका थियौँ, तर समय अभावले हामीले फाउन्डेसनको तर्फबाट त्यो प्रमाणपत्रहरू तयार गर्न सकिरहेका छैनौँ। निकै सहभागीहरू हुनुहुन्छ, त्यसको लागि हामी तुरुन्तै यहाँहरूलाई सम्पर्क गरेर त्यो प्रमाणपत्र र खादा हाम्रो कार्यालयबाट यहाँहरूलाई प्रदान गरे।
र धेरै धेरै धन्यवाद हाम्रो यामा बुद्ध फाउन्डेसन यो कार्यक्रम गरिदिनु भयो, हामीलाई बोलाइदिनु भयो। सम्पूर्ण अतिथि जनहरूलाई पनि मेरो तर्फबाट, हाम्रो सबै साथीको तर्फबाट नमन टक्राउन चाहन्छु। सो एकचोटि यामा दाईको लागि जोरदार हल्ला। निकै नै याद आउँछ दाईको कुराहरू होइन आज, तर म दाईसँग चाहिँ कहिले पनि भेट्न पाइनँ होइन, मेरो आफ्नो उसमा चाहिँ। सो अहिले चाहिँ एकदमै धेरै रिग्रेट हुन्छ म दाईसँग त्यो बेला चाहिँ किन भेटिनँ भनेर होइन। सो धेरै भेट्नु मन थियो तर त्यस्तै छ। तर दाईलाई भेट्नु ठुलो कुरा होइन, लाइक दाईलाई कुनै पनि कुरामा दाईको नाम लिइराख्नुपर्छ भन्ने आवश्यक छैन। तर दाईले जुन कुरा सोच्नु भएको छ, जुन लेगेसी थियो एउटा नेपाली हिपहपलाई जहाँ पुऱ्याउनु पर्ने हाम्रो सबले त्यो कहाँ थाहा भएको छ, त्यो नै दाईको लागि साउट आउट हो कि दाईको लागि ठुलो कुरा त्यही नै हो। दाईले हामीलाई सम्झिरहेको हुन्छ त्यो। जति पनि तपाईँहरूले आफ्नो यो सिनको लागि जति पनि आफ्नो योगदान दिइराख्नु भएको छ, सबैजनाले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। सो त्यही नै दाईको लागि सबैभन्दा ठुलो कुरा हो। दाई माथिबाट हेरेर खुसी भइराख्नु भएको छ होला, I think है, हो कि होइन दाइ? सो तपाईँहरूले पनि त्यो कुराहरूमा आफ्नो कहाँ थाप्नु होला, तर देखाए जस्तो मात्रै गरेर कहाँ थापेको होइन चाहिँ अलिकति भार नै लिएर गर्नु होला अलिकति है। सो दाईको यो लेगेसीलाई मेन्टेन गरेर हामीले धेरै अगाडि जानु छ। नेपाल हिपहप यहाँसम्म आइसकेको छ, धेरै अगाडि जाँदैछौँ। Thank you so much everyone. र दाईको लागि चाहिँ एउटा साथी गीतबाट सबले गाउनुपर्छ ल। ओके।
यो सिन पावर यम बुद्ध दाईलाई है एकदम माया होइन। म हुर्किएको नै यम बुद्ध दाईलाई सुनेर हो, म भएको आर्टिस्ट भएको नै यम बुद्ध दाईलाई सुनेर हो है। त्यही एउटा सङ थियो है, मैले सानैदेखि दाईको सङ सुनेर इन्सपायर भएर होइन मैले एउटा सङ लेखेको थिएँ भगवान् भनेर।
बाटो चाहिँ पुरै खाली भइसकेको छ होइन। यहाँनिर तपाईँले सुरक्षा कर्मचारीहरूलाई पनि देख्न सक्नुहुन्छ।
सरहरूले स्कटिङ गर्नुहुन्छ, पानी व्यवस्था छ त्यहाँ छ, एम्बुलेन्स पनि छ। होइन भने पनि अब चाहिँ त्यहाँ व्यवस्था हुन्छ। एकछिन सरको कुरा सुन्नु।
तपाईँहरूलाई स्पटको लागि हामी हुन्छौँ है। बाटो चोक चोकमा पुलिस हुन्छ, आफ्नो सेफ्टीलाई पनि तपाईँहरूले ध्यान दिनु होला। हामीले दिने सेफ्टी तपाईँहरूलाई हामी दिन्छौँ र आफ्नो सेफ्टीलाई पनि ध्यान दिनु होला। र जुन रुट तय भएको छ रुटभन्दा दायाँ बायाँ नगइदिनु होला। रुट तय भएको छ तपाईँहरूलाई थाहा छ है।
जब मुस्किल पर्छ, गाडी गाह्रो पर्छ, साइडमा बस्नु।
त्यो भएर कुनै अप्ठ्यारो पर्छ भने साइडमा बस्ने, कुनै अप्ठ्यारो पर्छ भने त्यहाँको तपाईँहरूलाई खबर गर्नु पर्यो है। कतिजना हुन्छ तपाईँहरूको अन्दाजी?
उहाँलाई यस मञ्चमा ल्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथी कृपया उहाँ साथी उहाँलाई विशेष धन्यवाद, जोरदार ताली उहाँलाई, जोरदार ताली। त्यसै गरी यस शान्ति दौडमा तेस्रो हुन सफल हुनुभएको छ भूपेन्द्र गुरुङ, कृपया भूपेन्द्र गुरुङजी कहाँ हुनुहुन्छ? भूपेन्द्र गुरुङ कृपया मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भूपेन्द्र गुरुङ कृपया जोरदार ताली। भूपेन्द्र गुरुङ उहाँ आउँदै हुनुहुन्छ। भूपेन्द्र गुरुङ जोरदार ताली। विद्यार्थी भाइ बहिनीहरूले पनि यम बुद्धको नाम लिने बित्तिकै बडो हर्ष उल्लासका साथ उहाँहरूले सम्झिनुभयो। हामीलाई एकदमै गौरव महसुस भयो। आन्दोलनको कार्यक्रम राखेका थियौँ, तर यम बुद्ध हाम्रो मनमुटुमा यसरी रहनु भएको छ कि अघि नै हामीले दीप प्रज्वलन गरेको भए यतिखेरसम्म त्यो दियो निभिसक्ने थियो। अनि हामीले यही कार्यक्रममा के निर्णय गऱ्यौँ भन्दाखेरि अब यस शान्ति दौडको अन्तिममा हामीले पुरस्कार यो जुन दौडलाई हामीले समापन गर्न गइरहेको छौँ, त्योभन्दा ठिक अघिल्तिर हामीले दियो बालेर हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि ओलम्पियन आदरणीय पुष्पराज ओझाज्यूलाई दीपमा यस पानसमा बत्ती बालेर औपचारिक उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्पराज ओझाज्यू कृपया जोरदार तालीले यस कार्यक्रमको शोभा बढाइदिउँ। आदरणीय उपस्थित सम्पूर्ण पत्रकार, समाजसेवी, शिक्षासेवी, विद्यार्थी भाइ बहिनीहरू, आमन्त्रित सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुहुने सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद पुष्पराज ओझाज्यू। यसै गरी अबको हाम्रो कार्यक्रम रहेको छ सिल्ड वितरण तथा प्रमाणपत्र।
किनकि हामी सबै छोडी जानुभयो तपाईँ, दाउराको माथि सरिरहने फुल माला लगाई छोडेर गए, सबैको मनमा हुन्छ तपाईँ। तपाईँलाई फर्स्ट टाइम भेटेको आउँछ सम्झना, छातीमा कालो ज्याकेट घाँटीमा थियो बन्दना, त्यतिखेर डोम दाइ तपाईँ चर्चामा, बिट बजाउँदै नाच्थ्यो स्टेज पुरै हङ्गामा। त्यसपछि बन्न थाल्यो दाजुभाइको कुराहरू, सोचेको दाइको बिटमा मिक्सटेप मेरो पुरा गर्छु, तर केही दिनमा दुःखको खबर पाएँ, हिमसाङ दाइले कल गर्नुभयो भनी आए, अनि सबले भन्छ क्षितिज दाइ त बित्नुभयो, दाइहरू मलाई लागिरहेको थियो सबै जितेको, भित्रभित्र सबैसँग एकछिन जितेको, तर राति सुत्दाखेरि रहेछ बितेको। दाइ प्लिज तपाईँ फर्केर आउनु, ब्रदर एक्स on the beat भन्दै भन्दै गाउनु, दाजुभाइ अँगालोमा देखाउन नचाउनु, कहिले थाहा भएको भए कोसिस गर्थेँ म बचाउनु, फर्किन मिल्छ भने दाइको दाइलाई फर्काइदिनु, बरु मेरो सपनाको महल भत्काइदिनु, त्यसपछि मलाई तपाईँले एकाकी सलाइदिनु, बरु दाइको सट्टा मेरो शरीर नै जलाइदिनु, तपाईँको लेगेसी सबैको मनमा सधैँभरि, दिमागमा तपाईँको सम्झना आउँछ घरिघरि, तर फेरि याद आउँछ रुन्छु घरिघरि, म पनि आउछु एक दिन अब दाइ बहादुर पारी। मलाई किनकि हामी सबलाई छोडी जानुभयो तपाईँ, दाउराको माथि सरिरहने फुल माला लगाई छोडेर गए नि सबैको मनमा हुन्छ तपाईँ। क्षितिज दाइ साह्रै गाह्रो हुन थाल्यो मलाई, किनकि हामी सबलाई छोडी जानुभयो तपाईँ, दाउराको माथि सरिरहने फुल माला लगाई लागि पनि हल्ला।
हजारौँ आँसुले सकेन निको दागो बनी समयले समय लग्यो आगो सबै मलामी आँखाको गहिराइ बोकी गएँ म गहिराइ बोल्न अन्तर्मनमा बग्यो म खोलामा गएँ बाटो बस्न फर्के बोल्दै आवाज शब्द सुन्नेछ आवाज बोल्न छिटामा हात राख्दा
मिसिए म रानीसँग। साह्रै गाह्रो हुन थाल्यो मलाई, किनकि हामी सबलाई छोडी जानुभयो तपाईँ, दाउराको माथि सरिरहने फुल।
Yeah, yeah, yeah. गाउँ रमाइलो मेरो ठाउँ, घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। काठमाडौँ मेरो गाउँ, रमाइलो मेरो ठाउँ, घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। हातमा सुनको घडी, सुनको औँठी हातेभरि, घाँटीमा सुनको सिक्री, कानमा मुन्द्रा मुन्ने सरी, भिआइपी गाडी चढी रक्षकहरू वरिपरि, घरकी लाइन बस्छ बुढी सरी छरी परी, संसारकै कुनाभरि कैलाश नाम कोरन सरी, प्याक्सोमा जस्तै गरी आउँछ भेट्न स्वर्ग परी, राई लिम्बू तामाङ गुरुङ मगर अनि शेर्पा दरी, तिमीलाई पनि भेट्न आउँछु म हिस्सा परी। काठमाडौँ मेरो गाउँ, रमाइलो मेरो ठाउँ, घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। काठमाडौँ मेरो गाउँ, रमाइलो मेरो ठाउँ, घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। सपना देख्छु रातभर, हिँड्छु दिनमा खोज्नलाई बोल्नुहुन्न धेरै शब्द अल्छी लाग्छ सुन्नेलाई, रमाइलो गर्दैछु म सबलाई मेरो जसुलाई। काठमाडौँ मेरो गाउँ, रमाइलो मेरो ठाउँ, घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। काठमाडौँ मेरो गाउँ, रमाइलो मेरो ठाउँ, घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। साथमा साथीहरू क्राउडहरू वरिपरि, चिच्याउँदै लाउड मेरो नाम लिँदै हल्ला गरी, मसँग फोटो खिच्दा तेरो चिया मक्क परी, मायाको कुरा गर्छ दिक्क पार्छ मेसेज गरी, हल्ला चाहियो हल्ला क्राउड हल्ला शब्द गर्दिन, उफ्रिँदै चिच्याउँदै हल्ला बेसी गर्दिन, डन्ठेको पर्का नदियो आउँछ डन्डा बोकेर, डन्ठे दाइनी नाचिदिन्छ हातमा डन्डा बोकेर। काठमाडौँ मेरो गाउँ, रमाइलो मेरो ठाउँ, घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। काठमाडौँ मेरो गाउँ, रमाइलो मेरो ठाउँ, घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। घर बन्ने गाडी चढी सरर घुम्न पाऊ। डन्ठेको पर्वा नदी आउँछ डन्डा बोकेर, डन्ठे दाइनी नाचिदिन्छ हातमा डन्डा बोकेर। रेस्ट इन पिस यम बुद्ध दाई अनि सबै मेरो केटाहरूलाई।
के देखिरहेको रहेछ त? देख्नुपर्ने होइन त हजुर, तैँले त्यहाँ हेर्नु पर्ने बुझिस् नि। त्यो लाइफमा तेरो चल्छ भर। जति बेला साथीहरूसँग घुमेको छ आँखा के भएको तेरो आँखा हेर त, आँखा हेर त, जहिले रातो हुन्छ तेरो आँखा। अनि के बनाएको त्यस्तो? आमाले के भनेर पढाएको याद छ? भाइ सुन्न, यहाँ सुन्न, कहाँ गइरहेको होला त?
This song is for Yama Buddha, yeah. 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 Saturday, Sunday, साथीभाइ साथमा। Saturday, Sunday, साथीभाइ साथमा रुचिला हानेर रातो छ आँखा टाइममा घराइछ भन्दैछ आमा, तर घर जाने बाटोमा आँटीसु बच्चा लाग्यो उसलाई घाममा, भन्दैछ मन पर्दैन त्यस्तो गाना, किरा लागेको छ तेरो छोरामा, सबै ऱ्यापर्सहरू हुन्छ छैन नि हो, छैन नि बिग्रेको यो समाजको कुराले नजाने कुराले आफूलाई क्याबे बनाइदियो। मेरो समाजमा कसैले नगरेको कुरा गर्न मनाइदियो। मैले गर्न थालेन राम्रो चरित्र म माथि बनाइदियो। यस्तै कुराहरूले सताउँछ मलाई, त्यही भएर हिँड्छु छु पनि साथी अर्पण भई काम तर गीत लेखिराख्ने म र मेरो भाइ, म र मेरो भाइ दिनभरि दिदीको स्कुटीमा राई, आमाले पस्केको भात खाइ चल्दिने म्युजिक रेकर्ड गर्नलाई। त्यसैले दुःखमा हाँस्छु म, थोरै छ मिल्ने साथीहरूको लागि काँच्छु म, के होला भविष्य मेरो।